सुखिनः भवन्तु। 2078 साल बैशाख 24 गते एकादशीका दिन यी काम बिर्सेर पनि नगर्नुहोला। होसियार। वैशाख कृष्ण पक्षको एकादशीलाई बारुथिनी एकादशी भनिन्छ, जुन एकादशी 2078 साल बैशाख 24 गते परेको छ। शास्त्र अनुसार यो दिन भूमिदान, हात्ती घोडा दानलाई सबैभन्दा उत्तम दान र उत्तम फलदायक काम भनेर भनिन्छ। यो दिन तपाईले तिल दान र सुन दानको अझ विशेष महत्व रहेको छ। यो भन्दा पनि अन्नदान र कन्यादानको पनि विशेष महत्व बोकेको यो वैशाख कृष्ण पक्षको के हो? एकादशी हो। यो महत्त्वपूर्ण दिनमा यो महत्त्वपूर्ण भिडियो मार्फत म तपाईलाई धेरै कुराहरू सेयर गर्दैछु। बरुथिनी एकादशीको महिमा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरको जिज्ञासा सुनेपछि बताउनु भएको थियो। कुरुक्षेत्रमा सूर्यग्रहणको बेला सुवर्ण दान गर्दा कमाउने पुण्य बराबर बरुथिनी एकादशीको व्रत बस्नाले कमाइन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यस एकादशीको व्रत बस्नका लागि अघिल्लो दिन अर्थात् दशमीकै दिनदेखि लसुन प्याज तथा मांसाहारी भोजन तपाईले त्याग गर्नु पर्यो। कसरी बस्ने त यो एकादशीको व्रत भन्दा अघिल्लो दशमीकै दिनबाट तपाईले सात्विक भोजन ग्रहण गर्नु पर्यो र यो एकादशीका दिन बिहानै उठेर स्नान गरेर शुद्ध भएर व्रत बस्नु पर्यो। एकादशीको व्रतमा खानाको मात्र नियन्त्रण होइन, नकारात्मक सोचको पनि नियन्त्रण गर्नुपर्छ, तनावको पनि नियन्त्रण गर्नुपर्छ र परमात्मा भगवान श्रीहरि विष्णुमा चित्त लगाउन एकदमै जरुरी छ। सक्नुहुन्छ एक चित्त र एक भक्त भएर यो दिन भगवान श्रीहरि विष्णुको नाममा व्रत बस्नुहोस्। व्रत बस्न सक्नुहुन्न भने पनि यी कामहरू तपाईले गर्न नहुने कामहरूमा तपाईले ध्यान दिनुहोस्। अब के के हुन् त एकादशीको दिन गर्न नहुने कामहरू, आउनुहोस् म बताउँछु तपाईलाई। सकेसम्म यो दिनको व्रत गर्नुहोस्, सकेसम्म यो दिन तपाईले दानको महिमालाई विशेष ध्यान दिनुहोस्। सक्नुहुन्न भने यी कामहरू तपाईले गर्दै नगर्नुहोस्। गर्न सक्नुहुन्न भने नगर्न त सक्नुहुन्छ नि। सबैभन्दा पहिला एकादशीका दिन बिहान उठेर गर्नुपर्ने काम भनेको स्नान। नुहाई धुवाइसकेपछि घरको मुख्य ढोकामा बेसार पानी जरुर छर्किनु होला। यो काम एकदमै शुभ मानिन्छ। यो दिन तपाईले यो घरमा मूल ढोकामा बेसार पानी छर्किन नबिर्सनु होला। अब गर्ने काम त भयो, नगर्ने काम भन्छु भनेको थिएँ नि। एकादशीको दिन तपाईले गर्न नहुने काम है। एकादशीमा सकेसम्म चामल नखानु होला, यो वर्जित मानिएको छ। यो दिन तपाईले चामल बिर्सेर पनि नखानु होला। एकादशीमा चामल खानाले मन चञ्चल हुन जान्छ, जसले गर्दा तपाईको मन प्रभु भक्तिमा जाँदैन, ईश्वरमा तपाईको मन जाँदैन। त्यसकारणले चामल नखाने भनिन्छ। अब चामल त अक्षता चढाइन्छ नि त, अक्षता, त्यसकारणले यो दिन नखानुस् भनिएको। ख नम्बर 2, यो दिन मञ्जनले दाँत पनि नमाज्नु होला। यो दन्त मञ्जन भनिन्छ नि, यो दन्त मञ्जनले यो दिन दाँत नमाज्नुहोस्। भगवानको जप पूजा पाठ गर्ने मान्छेले यो दिन आफ्नो औँलाले मात्र दाँत सफा गर्नु भनिन्छ। यो दिन अब दन्त मञ्जनमा नुनदेखि लगाएर विभिन्न खालका चिजहरू वस्तुहरू मिसाइएको हुन्छ, त्यो कारणले तपाईलाई प्रयोग नगर्नुहोस् भनेको। अर्को नम्बरमा एकादशीका दिन चाहे तपाईले व्रत पूजा गर्नुभएको होस् या नगर्नुभएको होस्, बिर्सेर पनि यो दिन तपाईले झुट बोल्ने काम नगर्नुहोस्। कसैलाई भ्रममा पार्ने, कसैलाई छल्ने काम त बिर्सेर पनि तपाईले गर्दै नगर्नुहोला। हुन त यस्तो काम तपाईले सकेसम्म कहिल्यै पनि नगर्नुहोला, तर एकादशीको दिन मात्रै भए पनि तपाईले बिर्सेर पनि यो काम नगर्नुहोस्। आज त एकादशी हो, कमसेकम आज मैले झुट बोल्नुहुन्न। आज त एकादशी हो, कमसेकम आज त मैले कसैमाथि छलकपट गर्नुहुन्न। झुट बोल्ने र कसैलाई नराम्रो गर्ने बित्तिकै हाम्रो मन दूषित हुन जान्छ कि, र दूषित मनले भक्ति कदापि हुन सक्दैन। तपाईको मनमा दुषाक्त भावना छ, दूषित मन बोकेर हिँड्नु भएको छ भने तपाईले ईश्वरलाई जप गरेर, तप गरेर, मन्दिरमा गएर ढोगेर फूल प्रसाद अक्षता चढाएर केही पनि हुनेवाला छैन। र त्यसै गरी एकादशीको दिन क्रोध नगर्नुहोस्, नरिसाउनुहोस्। यो क्रोध गर्ने काम पनि बिर्सेर पनि नगर्नुहोला। यो व्रत बसेको मान्छेले यी गल्तीहरू गरेको छ भने त यो व्रतको कुनै पनि अर्थ छैन। तपाईले कुनै पनि एकादशी यो एकादशी त के, कुनै पनि एकादशीमा तपाईले यी कामहरू गर्नुभएको छ भने व्रत बसेको पनि अर्थ छैन है। तपाईले व्रत बसेका व्यक्तिहरूले पनि झन् यो गर्नै भएन, अरूले त गर्न भएन भने व्रत बसेकोले त गर्न मिल्दै मिलेन। रिस क्रोध गर्नाले मन अशान्त हुन जान्छ, जसले मनमा नकारात्मक विचार उत्पन्न हुन जान्छ र जसले मनलाई स्थिर हुन दिँदैन। यो अस्थिर मनले प्रभु भक्ति हुँदैन, अस्थिर मनलाई भगवानको शुभाशिष हुँदैन। त्यसैले यो दिन क्रोध तपाईले अवश्यमेव त्याग्नुहोला। एकादशीको दिन ब्रह्मचर्यको पालना जरुर गर्नुहोला। यो दिन व्रत बस्नुहोस् या नबस्नुहोस्, तर ब्रह्मचर्यको पालना अवश्य पनि गर्नुहोस् र मनलाई पुरै तरिकाले संयमित राख्न जरुरी छ। यो दिन एकादशीको दिन जुवा तास खेल्ने, जाँड रक्सी खाने, चोरी गर्ने काम पनि बिर्सेर पनि नगर्नुहोस्। अब यो काम त अरू समयमा पनि तपाईँले कहिल्यै गर्न भएन, तर यो दिन त तपाईँले विशेष रूपले गर्नै भएन। यी र यस्ता काम गर्नाले तपाईँले जीवनभरि गरेका सारा पुण्यका कामहरू एक सेकेन्डमा क्षीण भएर जान्छन्, एक सेकेन्डमा नष्ट भएर जान्छन्। क्षणभरमै तपाईँको पुण्य सबै नष्ट हुन्छ, सब खतम हुन्छ। त्यस कारणले मैले यी गल्तीहरू तपाईँले बिर्सेर पनि नगर्नुहोस्। एकादशीको दिन यी नियम पालना तपाईँले अवश्यमेव गर्नुहोस्। यस व्रतले सबै मनोकामनाहरू पूर्ण हुनेछन्। यी मैले आज नगर्नुहोस् भनेका काम नगरेर तपाईँले व्रत बस्नुभयो भने त झन् तपाईँलाई एकदम राम्रो भइहाल्यो। सक्नु भएन, व्रत बस्न सक्नु भएन, आफ्नो पेसा व्यवसाय विभिन्न कारण बाध्यता, आफ्नो शारीरिक असक्षमताले पनि बस्न सक्नु भएन भने पनि कमसेकम यी नगर्नुहोस् भनेका कामहरू नगरेर पूर्ण निष्ठा र पूर्ण भक्तिका साथ कि व्रत गरेर तपाईँले मृत्युपछि यमलोक नगई सिधै वैकुण्ठ लोक जाने धार्मिक विश्वास रहेको छ। त्यो कारणले यो दिन तपाईँले अवश्यमेव पनि यसको व्रत गर्नुहोस् भन्ने अर्थमा मैले यो भिडियो निर्माण गरेको हुँ। सक्नु भएन भने पनि कम्तीमा पनि वर्षमा 26वटा एकादशी आउँछन् कुल। यी 26वटा दिन मात्रै तपाईँले यी गल्तीहरू गर्नु भएन भने तपाईँलाई धेरै राम्रो हुन्छ। अब यो वरुथिनी एकादशीको महिमाका विषयमा त मैले यो भिडियोमा सुरुमै बताएँ। यो दिन तपाईँले दान गर्नु भनेको एकदमै ठुलो दान। यो दानबाट पनि तपाईँलाई सिधै वैकुण्ठ लोकको वास हुने, वैकुण्ठ लोक प्राप्त हुने विश्वास गरिएको छ। त्यस कारणले पनि तपाईँले यो दिन यो महिमालाई बुझेर तपाईँले भूमिदान गर्न सक्नुहुन्छ, हात्ती घोडा दान गर्न सक्नुहुन्छ। यो हात्ती घोडा र भूमिदानलाई चाहिँ विशेष महत्त्वका साथ लिइन्छ यो दिन। अब तिलदान सकिन्न भने पनि तिलदान गर्न सकिन्छ। सुनदानको विशेष महत्त्व छ। अब सक्ने नसक्ने आफ्नो हैसियतको कुरा भयो हैन। योभन्दा पनि अझ अन्नदान, अझ ठुलो कन्यादान भनिन्छ। हाम्रो शास्त्रले व्याख्या गरेको कुरा मैले आज तपाईँलाई सेयर गरेँ। विषयवस्तु यहीँ सकिन्छ। यो भिडियो हेरिसकेपछि तपाईँले सकारात्मक सोच राखेर तपाईँले यो दिनलाई महत्त्वपूर्ण दिनका रूपमा स्वीकार गरेर अगाडि बढ्नुहोस्। सकारात्मक सोच राख्नुभयो भने प्रतिफल पनि सकारात्मक बन्दै जान्छ। फुलको आँखामा फुलै संसार। तपाईँले राम्रो चिजलाई पनि नराम्रो देख्न थाल्नुभयो भने परिणाम अवश्य नै नराम्रो हुन्छ। त्यसैले मनबाटै सुरुवात गर्नुहोस् सकारात्मक सोच। जस्तो अन्न त्यस्तै मन, जस्तो भोजन त्यस्तै मन। त्यस कारणले यी कुराहरूलाई अगाडि सोचेर हिँड्नुहोस्। सुखिन भवन्तु।